नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ Yasika Entertainment. Please subscribe us.
उपद्रो उपद्रो उपद्रो
उपद्रो उपद्रो उपद्रो उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
होइन ए सुइठे दाइ, कहाँ हिँडेको यतिखेर बिहान बिहानै हतारेर?
फेरि यसले अलक्षिणी लगाइहाली। गाउँमा त्यत्रो फिल्म बनाउने मान्छे आएको छ अरे, त्यही जान लागेको म।
ए गाउँमा फिल्म बनाउने मान्छे आछ, म पनि जान्छु नि त दाइ।
जान्छस् त काली बिराली, हेर्दै हेर्न काली बिराली जस्तै छ, कसरी बन्छस् हिरोनी त?
तिमी चाहिँ कति न राजेश हमाल भन्ठानेको छौ कि आफूले आफूलाई, तिमी चाहिँ बन्छौ हिरो काम नपाएर।
हेर्न बोले कि हेर्न बोले कि पहिले अलक्षिणी लगाएकी, तँलाई त के भन्ने हो? त यहीँ बस, त हिरोनी बन्ने खालको छैनस्, म पो हिरो बन्छु त हौ।
ए सुठे दाइ, मलाई पनि लैजाऊ न हिरोइन बन्नलाई, न मैले पनि चान्स पाइहाल्छु कि।
यसका फेरि हिरोनी बन्ने, हेर्न कहाँदेखि भूत चढ्यो यसको। तँलाई यही काम ठिक छ, त हिरोनी बन्दैनस्।
दाइ मलाई पनि, म पनि बनिहाल्छु कि, गएर भनिदेऊ न एकचोटि।
त कहाँको हिरोनी होस् र, हेर्दै हेर्न अनुहार, हेर्न अनुहार, हिरोनी बन्ने खालको छस् त।
आफै छ नि ढाडे बिरालो जस्तो, तिमीले चाहिँ हेरेछौ आफ्नो ऐना अनुहार हेरेछौ कहिले ऐनामा?
हेर्न फेरि यसले बिचमा प्याच्च बोले कि हेर्न अलक्षिणी।
ए सुठे दाइ, मलाई पनि लैजाऊ न, तिमीले मलाई लग्यो भने म तिमीलाई गाईको घिउ दिउँला, गाईको दुध दिउँला।
ल ठिक छ नि त, ठिक छ, तर एउटा सर्टमा नि फेरि त्यहाँ गएपछि मेरो दाइ यो गाउँको दाइ हिरो बन्ने खालको छ भनेर भन्नु पर्यो नि फेरि।
त्यो त म भनिहाल्छु नि, मलाई लिएर मात्रै जाऊ न, तिमीलाई म भन्छु नि।
त जान्छस् नि होइन, भन्छस् नि पक्का?
अँ ल भन्छु भने साँच्चै भन्छु, तिमीलाई म साँच्चै भन्छु, भएन?
ल
ओहो म पनि हेरौँ न दाइ, मेरो पनि सिफारिस गरिदेऊ है ल।
भइहाल्छ नि, तर तैँले पनि त मेरो सिफारिस गर्नु पर्यो नि फेरि।
म तिम्रो सिफारिस गरिदिन्छु, तिमी मेरो सिफारिस गरिदेऊ है मेरो दाइ, प्लिज है मेरो।
भइहाल्छ नि, मेरो प्यारी बहिनी पनि त अब त हिरोनी बन्छ नि।
नमस्कार शेर्पा दाई।
टासी
उफ, होइन यो टासी देले भनेको चाहिँ के हो शेर्पा दाई?
यो हजुरलाई हाम्रो भाषा शेर्पा भाषाबाट नमस्ते भनेको हजुर।
ए कुरो त्यसो पो हो।
हजुर
अनि बिहान बिहानै ठाँटेर हिँड्नु भएको छ त, कता हिँड्नुभयो त शेर्पा दाई?
होइन, गाउँमा फिल्म बनाउने मान्छे आएको छ अरे, यो स्याउपनमा हल्लो गर्नु पर्यो हजुरले, हिमाल पहाड तराई सबैलाई हिरो बनाउनु पर्ने छ अरे, अनि म पनि हिरो बन्न आएको छ ल।
ए फिल्म खेल्न जानु लाग्यो? खेल्यो बुढा फिल्म, त्यहाँ यो मेरो काठको मुढा जति नै छ कि छैन बुढा?
अब यार्सा गम्बो खान्छु अनि हाइट बढाउँछु अनि हिरो बन्छु म।
ए कुरो त्यसो पो।
अनि त्यसपछि हिमाल पहाड तराई सबैसँग सबै हिरो बनेर म त्यसको बिचमा म पनि एउटा शेर्पाको हिरो बन्नेछु। बुझिस् हजुरले पनि? तपाईँले यो मेरो स्याउ फोनमा हल्लो गर्नु है, फोन गर्नु
हस् हस्, म हिलो भनौँला नि।
टासीदिले।
नमस्ते।
बा नमस्कार। बा नमस्कार। बा नमस्कार।
हिजो बुधबार, आज बिहिबार बाबु, बिहिबार।
होइन, नमस्कार भन्नुभएको उहाँले, नमस्कार बा नमस्कार भन्नुभएको।
कसले खकार्यो बाबु? कसले? म त्यसलाई छोड्दिनँ। कहाँ खकार? खोइ।
खकार भनेको होइन बा, उहाँले नमस्कार भन्नुभएको, नमस्कार बालाई नमस्कार भन्नुभएको।
ए ए नमस्कार बाबु, नमस्कार।
बा, हामी तपाईँको इन्टरभ्यू लिन आएको। तपाईँको इन्टरभ्यू लिन आएको हामी।
धाना बिउ त छ बाबु, आलुको बिउ छैन।
धानको बिउ भनेको होइन बा, आलुको बिउ भनेको होइन, उहाँले इन्टरभ्यू लिन आउनु भएको।
ए बोडीको बिउ छैन, छैन छैन छैन।
इन्टरभ्यू लिन आएको बा, इन्टरभ्यू। तपाईँ कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो
ए ए ए खर्च दिन आएको वृद्ध भत्ता हो, दिनुहोस् दिनुहोस् दिनुहोस्, म दस्तखत गर्न आउँदैन।
इन्टरभ्यू लिन आएको बा, इन्टरभ्यू लिन आएको। हामी तपाईँको आलुको बिउ धानको बिउ भनेर लिन आएको होइन, हामी इन्टरभ्यू लिन आएको।
ए ए बोडीको बिउ छैन बा, छैन छैन।
इन्टरभ्यू भने बा, इन्टरभ्यू।
बा? कति उमेर भयो? कति उमेर? तपाईँको उमेर कति भयो?
ए म यो बुढेसकालमा घुमेर सक्दिनँ बा, यो बुढेसकालमा कहाँ घुम्न सक्छु र घुम।
उमेर क्या बा, उमेर कति वर्षको हुनुभयो भनेको?
ए ए ए खर्च भने खर्च दिनु अन्त के वृद्ध भत्ता दिन आएको हो?
होइन क्या बा, होइन, उमेर वर्ष कति वर्षको हुनुभयो तपाईँ?
ए ए म पाँच विषयलाई 2 कम बाबु, 2 कम।
5 20लाई 2 कम भनेपछि 98 वर्षको हुनुभयो।
म 98। अनि बाबु कहाँबाट आउनुभयो?
बा, म सहरबाट आएको।
कहाँबाट?
सहरबाट,
घरबाट त सबैको घरबाटै आउँछन् नि, के भने तिमीले बाबु?
घरबाट होइन बा, म सहरबाट, बुढा नीलकण्ठबाट आएको बा, बुढा नीलकण्ठबाट।
कहाँ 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 भने यो कहाँ?
बुढा नीलकण्ठ, काठमाडौँ बुढा नीलकण्ठबाट आएको।
घन्टा के को घन्टा नि? म
घन्टा होइन बा, बुढा नीलकण्ठ।
ए ए ए बुढा कण्ठ, नारायण, ए बुढा कण्ठ नारायण प्रभु। ए ए बाबु यो नली हो? त तमाक खान त दामी हुन्छ। आहा कस्तो नरम खालको नली रहेछ बा।
बा, यो माइक हो क्या, माइक, माइक, यो तम्बाकुको नली होइन, माइक हो।
के गर्नु तपाईँले यहाँ बुढो मान्छेलाई? उहाँ त कालुरामको हजुरबुवा हुनुहुन्छ त। यसरी बुढो मान्छेलाई घोचेर के गर्नु त?
हामीले उहाँलाई घोचेको होइन क्या बहिनी, हामी उहाँलाई इन्टरभ्यू लिन आएको। यहाँ हेर्नु मेरो माइकको हालत कस्तो बनाइदिनु भयो, ल्याउनुहोस्
इन्टरभ्यू लिन आउने मान्छे त्यस्तो हुन्छ त तरिका?
ल हिँड्नुहोस् सब।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041449 1।
उपद्रो उपद्रो।
भनेपछि कुरो गहिरो रहेछ। त्यसका लागि शान्ति स्वस्ति गर्नुपर्छ।
होइन हजुर, मैले त्यसो भन्नु खोजेको होइन।
के भन्नु खोज्नु भएको त तपाईँले?
मलाई त त्यही दिव्या मात्रै भए पुग्छ।
त्यही भएर त भनेको नि शान्ति स्वस्ति गर्नुपर्छ भनेर।
के को शान्ति स्वस्ति गर्नु पर्यो? किन गर्नु पर्यो? पर्दैन।
नगरे मेरो भन्नु केही छैन, पछि उपद्रो हुन सक्छ।
हे पण्डित, त्यो दिव्या भएन भने उसले उपद्रो मचाउँछ।
त्यही भएर त भनेको नि शान्ति स्वस्ति गर्नुपर्छ भनेर।
शान्ति स्वस्ति गरेपछि त्यो दिव्या साँच्ची मिल्छिन् त?
भनेको होइन पण्डित, त्यो कालुरामको बुवाको लागि पो भने त मैले।
ए अघिदेखि कुरो किन मिलिरहेको छैन भनेको त्यस्तो पो। ए उहाँको लागि त मिल्छ मिल्छ, तर एउटा हात्ती झर्नुपर्छ नि फेरि।
झरिहाल्छ नि त,
भइहाल्छ नि, कुरो मिल्यो होइन?
कुरो मिल्छ भन्नुहुन्छ, हात्ती झार्नुपर्छ भन्नुहुन्छ, झारिदिनु त एउटा हात्ती।
कत्रो कुरो भएर एउटा हात्ती होइन। ल पण्डित लिनु।
ल कुरो मिल्यो, अब हजुरहरू ढुक्क भएर जानुहोस्, मजाले हुन्छ हजुरहरूको, राम्रो होस्, जय जय होस् हजुरहरूको।
अब कुरो मिलेको हजुर, अब जाउँ त, अब किन त।
जाउँ जाउँ जाउँ,
ल पण्डितजी है त,
हस् हस्,
हस्।
जाउँ न जाउँ।
आजको कमाइ राम्रो भयो। ल।
कुरो मिलेको भने त किन?
दादासँग म हिँड्नु भएपछि त सबै काम बन्छ अब होइन, नहुने कुरै छैन दादा। दादा तपाईँले अस्ति छ नि त्यो सान दादालाई हात हाल्न खोज्नु भएर झन्डै गल्ती गर्नु भएन नि दादा।
तैँले नरोकेको भए त्यसको घाँटी नि म मिरिक्कै मर्काइदिन्थेँ म।
होइन होइन दादा, त्यसरी घाँटी मर्काउने कुरा नगर्नुहोस्, कुट्ने कुरो नगर्नुहोस्, जुझ्ने कुरा नगर्नुहोस्, मिल्ने कुरो गर्नुहोस्। मिल्ने, कुटेर होइन जुटेर हामीले समस्याको समाधान।
ए अब एउटै जङ्गलमा दुईटा बाघ बस्न सक्छ?
त्यसो होइन दादा, त्यसो होइन। उसँग मिल्यो भने फाइदै फाइदा। हेर्नुहोस् उता पैसा पल्टिरहेछ, यता पैसा पल्टिरहेछ, पैसै पैसा दादा, पैसै पैसा। तपाईँ सोच्नुहोस् एकछिन, ठन्डा दिमागले सोच्नुहोस्, सान दादासँग मिल्यो भने फाइदै फाइदा।
ए वरिष्ठ, तेरो भैँटोमा पनि घाम लागेछ त, तैँले ठिकै कुरा गरिस्।
त्यो मेरो जिम्मामा छोडिदिनुहोस्, कसरी मिल्ने भन्ने कुरो सान दादालाई म सम्झाउँछु दादा, म सम्झाउँछु।
जाउँ त्यस।
दादा दादा नमस्कार। त्यसलाई माइन्ड नगर्नु है दादा, हामीलाई फाइदै फाइदा। ल हेर्नुहोस्, यतापट्टि डाँडो हेर्नुहोस्, यतापट्टि डाँडो हेर्नुहोस्। तपाईँ सान दादा ठुलो दादा मिल्यो भने, पार्टी एकता गऱ्यो भने कति फाइदा हेर्नुहोस् त, फाइदै फाइदा छ, पैसै पैसा। उताबाट नि खना छ, यताबाट नि खना छ। मिल्नु पऱ्यो दाइ, फुटेर होइन, एउटै गाउँको मान्छे जुटेर लाग्नु पऱ्यो, जुटेर, बुझ्नुभयो? त्यसको जिम्मा मलाई छोडिदिनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्। अलिकति आफू पनि लचकता हुनु पऱ्यो दादा। आउनुहोस् आउनुहोस् दादा, भाइको विश्वास नगर्ने तपाईँले भाइको विश्वासमा छोडिदिनुहोस्, कुरो मिल्यो, बने काम सफल भयो। ल आउनुहोस् आउनुहोस् दादा, आउनुहोस्, मिलौँ, पार्टी एकता गरौँ, जाउँ जाउँ मेरो दादा। बिन्ती छ, तपाईँ नरिसाई बक्सियोस्, बिन्ती छ। आइसोस्, वार्ता गरौँ, वार्ता वार्ता गरौँ, समस्याको समाधानै वार्तामा छ, फाइदै फाइदा। उठ्नुहोस्, जाउँ, वार्ता गरिदिउँ, टुङ्गाइदिउँ, एउटै टेबलमा बसौँ, जे जे होला होला। दादा वार्ता वार्ता, कुटेर होइन, फुटेर होइन, हामी जुटेर लाग्नुपर्छ, अनि मात्रै हुन्छ, बुझ्नुभयो?
ल, गाउँलेले मलाई मुन्द्रे दादा भन्छ, आजदेखि तपाईँ मलाई ठुल दादा भन्नुहोस्।
तपाईँ ठुल दादा, आजदेखि तपाईँ यो गाउँको सान दादा।
ठिकै छ नि त, तपाईँको टेन्डर मलाई दिनुहोस्, मेरो टेन्डर तपाईँ लिनुहोस्।
ओके।
फाइदै फाइदा, फाइदै फाइदा, यता पनि फाइदा, उता पनि फाइदा।
होइन, के भन्नुभयो मितिनी तपाईँले त्यस्तो?
के भन्नु नि, भन्नु मन पनि छैन, भनेर काम पनि छैन मितिनी।
त्यस्तो के कुरा हो र मितिनी, भन्नुहोस् न, मनको कुरा मनमै लुकाएर राख्नुहुन्न के?
खोजीमा छु त्यसैको, गोजीमा भएको खोज्दिनँ थिएँ मितिनीज्यू।
ए भनेपछि पैसा भन्नुहोस् न मितिनज्यू, कति चाहियो हजुरलाई?
तपाईँले दिन सक्नुहुन्न कि मितिनीज्यू?
सक्छु नि मितिनी, 2-4 हजार त्यत्तिकै, अरू ऋणमा।
ऋणमा होइन कि मितिनीज्यू, 8-10 करोड तिर्नै नपर्ने गरी पो भनेको त मैले।
त्यसो भए मितिनज्यू धनी मान्छेसँग बिहे गर्नुहोस् न त।
त्यही त भने नि मितिनीज्यू, मलाई मन परेको के।
ए आधी उसको वंशमा, आधी हजुरको अंशमा, त्यही होइन त मितिनी हजुर?
हो नि मितिनीज्यू, बल्ल कुरा बुझ्नु हो मेरो मितिनीज्यू।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि।
मोबाइल नम्बर 9803190188, 9851044951।
उपद्रो उपद्रो।
ऊ त्यो कालुराम होइन भने हो त, कहाँ जानु लागेको छ? पुरै ढाँटेर हिँडिरहेछ त।
त्यो यहाँ पछि सोध्नुपर्छ त्यसलाई कहाँ जानु लागेको भनेर है। आओस्, पहिला आउन दे त्यसलाई। कतापट्टि हो माइला हो,
अच्छा,
कता हो? पुरै ठाँटेर हिँडिया छ त।
तिमीहरूलाई थाहा छैन त्यहाँ डाँडामा फिल्म खेल्ने अनि फिल्म बनाउने मान्छे आएका छन् रे। हो, म पनि त्यहीँ फिल्म खेल्न जान्ला, न म पनि हिरो भइ पो हाल्छु कि भनेर नि कुरा बुझेनौ? ल ठिक छ, अहिलेलाई म जान्छु है त, तिमीहरू यसो बसिराखेन गफ गर है। है त मलाई।
यसलाई जान दिनु हुँदैन है त।
अच्छा एकछिन कालुराम दा, एकछिन।
एकछिन एकछिन,
किन एकछिन?
यसरी आफू मात्रै एक्लै एक्लैमा ठाँटेर हिँडेर हुन्छ?
अच्छा, अब तिमीहरूलाई लैजाउँ भने तिमीहरूलाई थाहा छ त, पहिला दाईको पालि पहिला म हिरो बन्छु, अनि त्यसपछि तिमीहरूलाई म यसो सिफारिस गर्ने होला क्या। अहिलेलाई म एक्लै जान्छु क्या, कुरा बुझ न है तेरी।
यता के भन्छ नि यार, हामीलाई चाहिँ हिरो हुन मन छैन, उसलाई नि हिरो हुन मन छ, मलाई नि हिरो हुन मन छ। यो गाउँमा हामीलाई हिरो हुन मन छैन। लाने भए हामीलाई पनि सँगै लाने, नलाने भए कालुराम दाइ यो बाटो बन्द, न त तपाईँ हिरो न त हामी हिरो, होइन? यतै बस्नुपर्छ।
तेरी, मैले सुनेको त तेरै घरमा ल्याएर राखेको थिइस् रे नि त।
हेर कालुराम दाई, यो घुमाइ फिराइ कुरो नगर। हेर, हामीलाई पनि लाने भए ठिक छ, होइन भने त यी पुरै।
कस्तो आपत आइपऱ्यो भने नि म गर्नु के तेरी। होइन यसो गरौँ न त, अहिलेलाई म जान्छु है, अनि पछि तिमीहरूलाई लैजाउँला। ल अहिले छोड।
यता हुन्न चाहिँ हुन्न हुन्न ल हुन्न, लाने भए हामीलाई लाने।
ए भनेपछि तिमीहरूले साँच्चै जोरी खोज्या मसँग? म कालु रामसँग तिमीहरूले जोरी खोज्या? तिमीहरूलाई मैले के गर्छु, तिमीहरूलाई म के गर्छु भन्ने कुरा मलाई थाहा, बल्ल थाहा भयो नि, बल्ल थाहा भयो नि, अब थाहा भयो नि, अब ल ल आइज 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 सक्सेस म फिल्म खेल्ने मान्छे। ल ल ल ल एकछिन एकछिन आराम गरौँ होइन, एकछिन।
यो एकजना, हामी दुईजना, यता छोड्नुहुन्न ल, आइज
अच्छा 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 अच्छा,
सम
तेरि म जान देऊ न।
सम
या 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 मार्छ कि क्या हो?
सम।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851044951।
उपद्रो उपद्रो।
हजुर हजुर, यो गाउँतिर लोकेसनको लागि आएको थिएँ हामी।
राम्रो छ है,
एकदम राम्रो छ। अब छिटोभन्दा छिटो सुटिङ स्टार्ट हुन्छ। हजुर हजुर, उताभन्दा पनि यता राम्रो छ।
यतापट्टि पनि कता होइन, यतापट्टि राम्रो नभएको, यता पनि राम्रो।
हस् हस्, म फोन गरिहाल्छु नि। के छ, अब छिटोभन्दा छिटो सुटिङ सुरु गरिहाल्नुपर्छ।
गाउँ पनि गजब, मान्छे पनि गजब। आहा।
ओहो डाइरेक्टर साहब नमस्ते।
हजुर नमस्ते बा।
अनि के छ, आराम छ? नमस्ते। हिरो सर होइन?
हजुर हजुर, उहाँ मेरो चाहिँ
अनि उहाँ एसिस्टेन्ट। ओहो नमस्कार हजुर। हजुरहरू हाम्रो गाउँमा पालिदिनु भयो है। कलाकार भनेको त देशका गहना हुन्, हो कि होइन हजुर? देशका गहना हुन्, राष्ट्रको सम्पत्ति हो। कतिले विचार गर्छन्, कतिले विचार गर्दैनन्। हामी गाउँलेहरूको जमिन पवित्र बनाइदिनु भयो हजुर। कलाकार भनेको त हाम्रा देउता हुन् हजुर। हजुरहरू त हाम्रो देउता हजुर। हाम्रै घर जाउँ न त हजुर, म बनाउँछु, यसलाई पनि म म्यानेज गर्छु, यसलाई नि म बनाउँछु, टक्क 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 काटेर पक्क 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 पकाएर हजुरहरूलाई म टक्राइहाल्छु नि हजुर।
होइन बाबा, हजुर दुःख नगर्नु है, हजुर दुःख नगर्नु, यसको बन्दोबस्त हामी नै गरौँला है।
हजुर
हजुर अहिले जानुहोस् होइन, अहिले हजुर जानुहोस्, हामी हजुरलाई रोलको बारेमा भोलितिर होइन, अहिले जानुहोस्, अहिले जानुहोस्, अहिले जानुहोस्।
भोलितिर हजुर म जाउँ र हजुर। हजुर म जाउँ र हजुर।
होइन बाबा जानु, हस्।
घाम पनि लागेछ यार। हो भाइ, खोइ त साथीहरू त कोही छैन त, हिरोहरू त अहिले त।
ओहो, उहाँहरू त गाउँ हेर्नु पर्यो, कस्तो छ ठाउँ साउँ सबै हेर्नु पर्यो भनेर अघि बिहानै निस्किसक्नुभयो त।
ए चिसो चिसो पनि त तिनीहरूलाई मैले जानेको छु नि।
हजुर हजुर, दुलो लागेछ ए
फोन आयो, फोन आयो, फोन। हिरोनीको। हेलो,
हेलो,
अँ बहिनी कहाँ हो?
म चौतारामा आइपुगिसकेँ त। हजुरहरू कतिखेर आउनुहुन्छ?
ए ल ल ल, चौतारा बसिरहेको ल, म आउँछु। हिरोनीको फोन, हिरोनी
ए हिरोनी,
करिश्मा, करिश्मा। ए होइन होइन, सुषमा, सुषमा। ओ होइन सुषमा होइन, प्रियङ्का, प्रियङ्का, प्रियङ्का हिरोनी।
ए फिल्मको प्रियङ्का हिरोनी
लिन जानुपर्छ अहिले। अँ अँ
आइसक्यो? ए ए हिरोनी है, हिरोनी
आइसक्यो आइसक्यो, जाने अब। एकछिन म जुत्ता लगाउँछु।
हिरोनी आउनु आउनु।
उपद्रो उपद्रो उपद्रो, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने,